हामीले यसरी विवस्त भएका छौँ। एउटा सिडिओलाई तपाईँको हामीले शङ्का बोकिराखेका छौँ। हामी नेपालीहरू एक अर्कामाथि शङ्का बोक्ने जो हाम्रो प्रवृत्ति छ, यो चाहिँ यसको अन्त गर्नुपर्छ। उहाँलाई आरोप लगाउनु पूर्व नेपाल सरकार के मुखदर्शक भएर हेरिराखेको छ? यहाँ नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ भने, नेकपा एमालेका साथीहरू हुनुहुन्छ भने, पूर्व माओवादी केन्द्रका र माओवादी केन्द्रका साथीहरू हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्। तपाईँ एकजना चाहिँ तपाईँको हाम्रो धामी, उहाँ युवा, उहाँ नेपाली नागरिक हो। यो नेपालमाथि भएको अपराध, नेपालीमाथि भएको चाहिँ हिंसा जो भारतले गरेको छ, यसको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टीले बोल्नुपर्ने। हामीले के देखेका छौँ भन्दाखेरि हामी सचेत भएको कारणले हामीले यो गर्नै पर्छ। यहाँ मान्छे कति सङ्ख्यामा छन्, कति मान्छेहरू उपस्थित हुनुभएको छ, यो ठुलो कुरा होइन, यो साझा मुद्दा हो। राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा हामी त्यसरी पनि बोल्छौँ। फेरि हामीलाई नेपाल सरकारले, केपी ओलीको सरकारले हामीलाई प्रतिबन्ध लगाइयो। हामीले भन्छौँ जस्तै कञ्चनपुरमा गौतमको हत्या गरियो, त्यो गौतमको हत्यामा राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवालमा हामीले बोल्यौँ। तर हामीले अहिले पनि 22-22 महिनासम्म जेल जीवन बिताएर हाम्रा कमरेड साथीहरू आउनुभएको छ। यो हाम्रो व्यक्तिगत इच्छा र आकाङ्क्षाको कुरा हो, यो तपाईँ हाम्रो साझा कुरा हो। यो यहाँ कोही प्रशासनको कुरा होइन, यहाँ कुनै काङ्ग्रेस एमालेको कुरा होइन, यो तपाईँ हाम्रो साझा कुरा हो। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्यको, रोजगारको कुरा उठाउनु अपराध हो। यहाँ तपाईँको नेपालमा भएको चाहिँ तपाईँको भनौँ न राज्यमाथि गरेको चाहिँ कर छलीको कुरा गर्दा कर छली गर्ने कुरा यो ठिक हो। नेपाली जनतामाथि लगाएको गणतन्त्रको नाराले जसरी हामीलाई अपमान गरिएको छ, जसरी मान्छेले प्रत्येक मान्छेले बाख्रा भैँसीदेखि सबैको कर तिर्नु परेको छ, यसको दोब्बर तेब्बर गर्नु परेको छ, यो कुरा चाहिँ हामीले उठाउँदा गलत हुन्छ। यो तपाईँहरूले भन्नुहोस्, त्यसो भने तपाईँहरूले गलत गर्नुभएको हो, तपाईँले यस्ता कुरा उठाउनु हुँदैन भन्नुहोस्। हो कमरेडहरू, आदरणीय जनसमुदायहरू, हाम्रा पनि केही सीमा समस्याहरू कमजोरी होलान्, हामी त्यो कुरालाई स्वीकार्छौँ। तपाईँहरूले हामीलाई सुझाव दिनु पर्यो, डन्डा लगाउने होइन, सुझाव दिनु पर्यो। यो देश बनाउने तपाईँहरूको पनि भूमिका छ, तपाईँहरूको पनि जिम्मेवारी छ। यहाँ हामी कसैले व्यक्तिगत भन्न आरोप लगाउने, व्यक्तिगत कुण्ठाको भरमा हामीले राजनीति गर्ने यो कुरा होइन। अहिलेसम्म राणाकालीन अवस्थादेखि अहिलेसम्मको आज तपाईँ कसलाई भन्नुहुन्छ? नेपाल कम्युनिस्ट पार्टी दुई तिहाईको राज्य केपी ओलीको भनौँ न केपी ओलीको दुई तिहाईको सरकारले आफ्नो सरकार विघटन गरेर एमालेहरू, माओवादीहरू काङ्ग्रेसको चाहिँ तपाईँको छातामुनि बस्नु भएको छ। उहाँ एमाले हो कि उहाँ केवादी हो? माओवादी हो कि एमालेवादी हो कि काङ्ग्रेसवादी हो कि केवादी हो थाहा छैन। उहाँलाई व्यक्तिगत स्वार्थ, आफ्नो इच्छा, आफ्नो चाहिँ भनौँ न व्यापार उहाँहरूले गरिरहेका छन्। उहाँहरूले आफ्ना व्यापारहरू, पसलहरू थापेर बस्नुभएको छ। यहाँ सुरक्षाकर्मी दाजुभाइ हुनुहुन्छ, हाम्रो अग्रज हुनुहुन्छ उहाँहरू, तर उहाँहरू तपाईँहरूले पनि हेर्नु पर्यो नि। निजामती कर्मचारी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि नेपालको संविधान कसले लेख्यो? नेपालको संविधान नेपालका नेताहरूले लेख्यो या तपाईँको निजामती कर्मचारीका मालिकहरूले लेख्नुभयो? आज हेर्नुहोस् त, उहाँहरूले तपाईँहरू हामी माथि भएको दमनको कुरा, उहाँहरूले निजामती कर्मचारीको सुरक्षा सेवा उहाँहरूले सेवा गर्नुभएको कुरा जो छ, सेवामा पाउनु हुँदैन भन्ने छैन। तर कुरा के हो भने निजामती कर्मचारीले गर्नुभएको सेवाको आफ्नो मापदण्ड हेर्नुहोस्। यो 24 घन्टा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, मित्रहरू र पुलिस प्रशासनहरूको तपाईँको भन्न उहाँहरूको तलबको स्केलको हेर्नुहोस्, उहाँको सेवा सुविधा हेर्नुहोस् र उहाँको निजामती कर्मचारीको सेवा सुविधाको बारेमा हेर्नुहोस् त कति अन्तर छ। स्केलको आधारमा समान भए पनि उहाँहरूको सेवा सुविधा हेर्नुहोस् त कति फरक छ। उहाँहरूले दोब्बर सेवा सुविधा लिनुहुन्छ। यो देशमा तपाईँको विभेद भएको छैन, यो भेदमा तपाईँको विभेद भएको छ कि छैन तपाईँहरू हेर्नु न। यो हामीले आरोप लगाएको कुरा हो, तपाईँहरूले अनुसन्धान गर्नुहोस्। तपाईँहरू पनि विज्ञ हुनुहुन्छ, तपाईँहरू नेपाल सरकारको कर्मचारी भए तापनि तपाईँहरू योग्य नागरिक पनि त हो। यहाँ तपाईँहरूले हामीले गरेको कुराहरूको बारेमा तपाईँले पनि त अनुसन्धान गर्नु पर्यो। उहाँहरूले सही बोल्नु भएको छ भने तपाईँहरूले चौरामा गएर पनि उहाँहरूका यी कुराहरू सही हुन्, यो कुराहरू गलत हुन् भन्न सक्नु पर्दैन। तपाईँहरूले भन्ने कुरामा आँट गर्नुपर्छ। यो तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। यहाँ कुनै पूर्वाग्रह छैन। हामीलाई पनि मर्न डर छ। मान्छेलाई मान्छेको इच्छा र आकाङ्क्षा हुन्छ। त्यो मान्छेको इच्छा र आकाङ्क्षा कुनै मान्छेहरूले, नेपालका दलाल राज्य व्यवस्थामा बस्ने मान्छेहरूले, नेपालका दलाल तन्त्रहरूले जसरी तपाईँले आफ्नो वे, आफ्नो बाटो राजनीतिलाई व्यापारीकरण जसरी गरिएको छ, यसको विरुद्धमा हामी एक थोपा रगत भए रहन्जेलसम्म पनि हामी यो विरोध गर्ने छोड्ने छैनौँ। हामी उहाँको सङ्घर्षमा हाम्रो पार्टीले उठाएका मुद्दाहरू एकीकृत जनक्रान्तिको कार्यदिशाबाट वैज्ञानिक समाजवाद, जनमत सङ्ग्रह र अग्रगामी तपाईँको राजनीतिक निकासको बारेमा प्रगतिशील सरकारको बारेमा हाम्रो पार्टीले अहिले जुन मुद्दा उठाएको छ, यो तपाईँहरूले सोध्नु भएको छ होला, आत्मसमर्पण गरेर तपाईँहरू यो चाहिँ तपाईँको सरकार छ। हामी दिल्ली गएका छैनौँ, हामी नेपाल सरकारको काङ्ग्रेसको सरकार भए पनि उहाँसँग छलफल गर्न चाहन्छौँ। तपाईँहरू आउनुहोस् काङ्ग्रेसका साथीहरू, भन्नुहोस् तपाईँको प्रजातन्त्रको बारेमा व्याख्या गर्नुहोस्, बीपीले गरेको प्रजातन्त्रको बारेमा व्याख्या गराउनु। त्यसो भने एमालेको के हो समाजवाद, एमालेको जनवाद के हो? तपाईँ आउनुहोस् चौराहामा बहस गरौँ। हाम्रो वैज्ञानिक समाजवाद के हो हामी व्याख्या गर्न तयार छौँ। वैज्ञानिक समाजवादको बारेमा हामी भन्न तयार छौँ। आवास, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार र यो मानव अधिकारको ग्यारेन्टी राज्यले लिनुपर्छ। यो एक नम्बरमा हाम्रो यो कुरा। तपाईँहरूले एकजना तपाईँको फर्स्ट क्लासको इन्सपेक्टरले तपाईँको आफ्नो छोरालाई शैक्षिक योग्यतामा डाक्टर पढाउन सक्नुहुन्न, तर भन्सारमा बसेको एकजना पिउनले उहाँले तपाईँको काठमाडौँमा 10 तलाका घर 3-3वटा खडाएको हामीले तपाईँको नमुना छैन। यो कहाँबाट आउँछ पैसा? नेपालको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचारको विरुद्धमा हामी कुनै हालतमा छोड्ने छैनौँ। एनसिएलको विरुद्धमा वैदेशिक तपाईँको त बन्न कम्पनीहरू नेपालमा भित्राएर नेपाल सरकारलाई 72 करोड रुपियाँ तपाईँको कर छली गरेर कर तिर्नुपर्छ भन्ने कुरा अपराध हो। तपाईँहरू भन्नुहोस् न त्यो अपराध हो भने। नेपालगञ्जकै बजारमा हेर्नुहोस्, 8 अर्ब पैसा तपाईँले नेपाल सरकारले कर उठाउन सकिराखेको छैन। कैलालीमै हेर्नुहोस् तपाईँले कर कति छली भइराखेको छ, तपाईँले भन्सारमा हेर्नुहोस् कति लुटा भएको छ। त्यो तपाईँहरूले बुझ्नुहुन्छ कि हुँदैन? तपाईँ हामी पनि भ्रष्टाचारी हौँ। त्यसो भने नेपाल सरकारका कर्मचारीले वर्दी लगाएका मान्छे पनि हामी पनि भ्रष्टाचार हौँ भन्नु पऱ्यो नि त। त्यसो भने हामी नागरिकहरू पनि भ्रष्टाचारी हौँ भन्नु पऱ्यो। यो कुरा हो हामीले भन्न खोजेको। तपाईँ हामी त्यस कारण हाम्रो नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको पार्टी, हामी यहाँ तपाईँहरूको बिचमा आएका छौँ, तपाईँहरूको बिचमा भन्छौँ, यो कडाइका साथ भन्छौँ कि आउनुहोस् तपाईँहरू चौराहामा बसौँ। तपाईँको जनवादी व्यवस्था के हो, तपाईँको चाहिँ प्रजातान्त्रिक के अरे के यो भन्छ समाजवाद के हो? काङ्ग्रेसको लुटी खाने काङ्ग्रेसको चाहिँ प्रजातान्त्रिक समाजवाद हो। बीबीको समाजवाद त्यो होइन। बीबीको समाजवादमा एउटा किसानले 4 बिघा जमिन पाउनुपर्छ, एउटा चाहिँ एक हल गोरु पाउनुपर्छ, त्यसपछि एउटा भैँसी दुध खाने भैँसी पाउनुपर्छ, त्यसपछि करेसाबारीको खेती पाउनुपर्छ भन्ने बीबीको समाजवाद प्रजातान्त्रिक समाजवादमा छ कि छैन? काङ्ग्रेसी दाजुभाइहरूलाई यो मेरो कुनै पूर्वाग्रह होइन, तपाईँहरू त्यो अध्ययन गर्नुहोस्। सुकिला मुकिला भन्ने प्रचण्डले भन्नुभएको होइन, त्यो सुकिला मुकिला भन्ने प्रचण्डले लेख्नु भएको होइन, त्यो बीपीले लेख्नु भएको छ। बीपीको कोही तपाईँको यदि काङ्ग्रेसी साथीहरू हुनुहुन्छ भने त्यो किताब पल्टाएर हेर्नुहोस्, सुकिला मुकिला भन्ने भनेर लेख्नु, त्यो टपिक्स लेख्ने बीपी कोइरालाले लेख्नु भएको छ। अलि अध्ययन गर्नुहोस् कमरेड साथीहरू, काङ्ग्रेसी मित्रहरू, यहाँ कसै पूर्वाग्रह छैन। नेपाली जनताका छोराले शिक्षा निःशुल्क पाउँदा तपाईँले के को अप्ठ्यारो? गरिब किसानले जमिन पाउँदा तपाईँले के को अप्ठ्यारो? स्वतन्त्र नागरिक हुँदा के को अप्ठ्यारो तपाईँहरूलाई? तपाईँहरू सबै भन्नुहुन्छ हामी जनताको लागि लडिरहेका छौँ। के को जनताको लागि लड्नु भएको छ? आफ्नो सरकार फालेर काङ्ग्रेसको टाङमुनि छिरेर संविधान के को संविधान हो त्यो? संविधान भनेको सम्झौताको दस्तावेज हो। हामीले के भन्ने गरेका छौँ? राष्ट्रवादीहरू, यो देशको सीमासँग सम्बन्धित मान्छेहरू, इमान्दार मान्छेहरू, राजाका मान्छे भए पनि हामी त्यहाँ उहाँसँग छलफल गर्न चाहन्छौँ। उहाँलाई बाहिर राखेर, उहाँलाई एउटा किनारामा राखेर, एउटा शक्तिलाई अर्को ठाउँमा राखेर यो देशको समाधान हुन्छ? तपाईँहरू दुई चारजना भुरे टाकुरे काङ्ग्रेसका, एमालेका, माओवादी केन्द्रका मान्छेहरूलाई किनेर, यो राज्य दलाल सरकारले किनेर ती मान्छेहरू दुई चारजना मान्छे एजेन्डाहरूलाई त्यहाँ राखेर यो देशको समाधान हुन्छ? यो देशको कदापि समाधान हुँदैन। यो देशका 3-3.5 करोड मान्छेहरूको घाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार र मानव अधिकार जबसम्म ग्यारेन्टी हुँदैन, यो आन्दोलन भइरहन्छ, निरन्तर सङ्घर्ष भइरहन्छ र क्रान्ति निरन्तर अगाडि बढिरहन्छ। यो कुनै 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 आरोपको कुरा होइन, मैले पूर्वाग्रहीको कुरा पनि होइन। म आदरणीय नेताहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु, आज जुन भइरहेको छ तपाईँको हत्या दार्चुलामा एकजना हाम्रो रामकृष्ण थामीको जसरी हत्या गरियो, पूर्वमा केही भएछ भने हाम्रो मन दुख्ने कि नदुख्ने बुझ्नु पऱ्यो कि परेन? पश्चिममा भयो भने हाम्रो मन दुख्ने कि हामी नेपाली हो कि भारतीय हो? भारतीय, नेपाली स्वरूपका भारतीय मान्छे हो हामी। नेपाली स्वरूपका भारतीय मान्छे हो भने तपाईँहरू घरभित्र बसिराख्नुहोस्। यहाँ एमसिसी आउँदैछ, महाकाली सन्धि भएको छ, अरुण तेस्रोले सम्झौता भएको छ, पवर कर्णाली भएको छ। तपाईँहरू भारतीय नेपाली स्वरूपका भारतीय अनुहार हौँ भने, हाम्रो भित्र भारतको चाहिँ पालन पोषण छ भने तपाईँहरूलाई मेरो भन्नु केही छैन, हाम्रो पार्टीको भन्नु केही छैन। होइन भने बलिदानीको कोटा चुकाउन सक्नुपर्छ।
जर्केले के भयो त अरू छन् त।
नेपालमा एमसिसी आउँदैछ, नेपालमा एमसिसी मिलियन कर्पोरेसन च्यालेन्ज जो नेपालमा आउँछ, नेपाली सेना, नेपाल सुरक्षाकर्मीहरूले मुखदर्शक भएर हेर्नुपर्ने भन्दा अर्को विकल्प छैन। अहिले त तपाईँहरू हामीलाई तर्साउनु होला, राज्यको एउटा चाहिँ प्रशासनिक निकायमा तपाईँलाई हामी कुनै आरोप लगाउने पक्षमा छैनौँ। तपाईँ नेपालको कर्मचारीहरू, प्रशासन निकायमा रहनुहुने आदरणीय प्रशासनका जिम्मेवार मित्रहरू, हामी तपाईँहरूलाई कुनै आरोप लगाउने पक्षमा छैनौँ। तपाईँहरू हाम्रो दाजुभाइ हो, हामीलाई पनि कुनै चाहिँ तपाईँको यो गुनासो छैन, किनभने राज्यले तपाईँहरूलाई खटाउँछ। राज्यले खटाइसकेपछि तपाईँको राज्यको सोझो हुनैपर्छ, नुनको सोझो हुनैपर्छ। त्यो नुनको सोझो भएको कारणले तपाईँले आफ्नो काम गर्नै पर्ने हुन्छ। त्यही कारण तपाईँहरूप्रति हाम्रो गुनासो छैन, तर अनुरोध छ, तपाईँले हामीले गरेका कुराहरूमा हामी श्रम सिपको ग्यारेन्टी गर्ने सरकार हामीलाई चाहिन्छ। श्रममाथि, कृषिमाथि श्रम हुनुपर्छ, श्रमको शोषण हुनु हुँदैन, श्रमको मूल्य पाउनुपर्छ भन्ने विषयमा हाम्रो पार्टीको मुद्दा उठाएको छ। हामी श्रम गर्न चाहन्छौँ, हामी नेपालमा रोजगारी गर्न चाहन्छौँ, विदेशमा होइन। 80 लाख युवाहरूलाई विदेशमा पठाएर नेपालमा ती लासका चाहिँ टुक्राहरू नेपालमा भित्राउने सरकार हामीलाई चाहिँदैन। त्यो दलाल राज्य आतङ्कको विरुद्धमा हामी जहिले पनि सङ्घर्ष गर्नेवाला छौँ, गर्छौँ, निरन्तर गरिरहन्छौँ। यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो कुरामा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामीलाई सुझाव दिनु पर्यो। वैज्ञानिक समाजवाद भनेको के हो? वैज्ञानिक समाजवादमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी हुन्छ। यही हो वैज्ञानिक समाजवाद भनेको। त्यहाँ अपमान हुँदैन, त्यहाँ कसै मान्छेलाई विभेद हुँदैन, त्यहाँ कसै मान्छेको चाहिँ तपाईँको सुरक्षाको ग्यारेन्टी कसैले लिनु पर्दैन, त्यो राज्यले लिनुपर्छ। त्यो हो वैज्ञानिक समाजवाद भने। त्यहाँ काङ्ग्रेसले भनेको छ प्रजातान्त्रिक समाजवाद, त्यही मान्छेहरूको जमघट मिल्ने, आफ्नो पार्टीको सदस्य को त्यो पनि थाहा छैन, कहाँबाट कतातिर लियो त्यो पनि थाहा छैन, ठेकदारहरूलाई खोज्दै तपाईँको घरभित्र पस्ने, तपाईँको त्यही चाहिँ तपाईँको कमिसनका चाहिँ गड्डाहरू चाहिँ त्यहाँ दिएर चाहिँ तपाईँको यो व्यवस्था चल्छ, कहिलेसम्म चल्छ? तपाईँहरूलाई म एउटा अर्को अनुरोध के गर्न चाहन्छु भने, तपाईँ हामीले चाहे पनि नचाहे पनि 2 देखि 4 वर्षमा वैज्ञानिक समाजवाद यो देशमा आवश्यक छ। आउँछ, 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 यो ग्यारेन्टीका साथ। किनभने राणाहरूको अन्त भयो, त्यसै गरी पञ्चायतको अन्त भयो, बहुदलवादीहरूको अन्त भयो, त्यसपछि गणतन्त्र लोकतान्त्रिकवादीहरूको जो दलाल निकम्माहरूको जो छ, विदेशबाट चाहिँ तपाईँको जो पैसा ल्याएर आउने दलालहरू छन्, नेताहरूका पछाडि बसेर तपाईँको उहाँलाई सुरक्षा गर्ने नाममा आफ्नो अकुत सम्पत्ति कमाउने सुमार्गी जस्ताहरू, प्रचण्डका आफ्नै सुमार्गी जस्ताहरू मान्छेहरू बोलाउने, आफ्नो 10 वर्षको जनयुद्धमा जगमा आफूलाई बचाउने मान्छे, वर्ग सङ्घर्षकोमा चाहिँ उभिएर टेक्ने मान्छे, आफ्नो शरीरमा चाहिँ गोलीका छर्रा भएका मान्छेहरूलाई चिन्दै चिन्दैनन् उहाँहरूले। आज कसलाई चिन्छन्? अजय सुमार्गी जस्ता मान्छेहरूलाई, यो के अरे त्यहाँ सिजी ग्रुपका चौधरी ग्रुप जस्ता मान्छेहरूलाई आज उहाँहरू यो देशले चिन्छ। त्यस्ता मान्छेहरूलाई यो देशमा गणतन्त्र ल्याउने, लोकतान्त्रिक गणतन्त्र ल्याउने मान्छेहरूलाई यो सत्ताका मान्छेहरूले चिन्दैनन्। त्यस कारणले हाम्रो तपाईँहरूलाई अनुरोध मात्रै हो। यहाँ केही आज हामी यो भारतीय शासकलाई खबरदारी गर्दै तपाईँहरूसँग अनुरोध माग्न आएका हौँ। तपाईँहरूलाई इच्छा लाग्छ सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, हामीमा भएका कमजोरीहरूको बारेमा पनि सुझाव सल्लाह दिनुहोस्। यति भन्दै तपाईँहरूले जुन टाढा टाढाबाट जुन सुनिरहनु भएको छ, नजिक।